हुन्छ, प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरूलाई जय मसीह तथा नमस्कार अभिवादन गर्न चाहन्छु म येशू भक्त गौतमको तर्फबाट। प्रियजनहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो वचनको कार्यक्रममा हार्दिक स्वागत छ। Hallelujah, praise the Lord, hallelujah. येशू प्रभुको स्तुति भएको होस्। आमेन। आज म यहाँको बीचमा सधैँ झैँ परमेश्वरको वचन लिएर उपस्थित भइसकेको छु। आजको वचनको शीर्षक रहेको छ, प्रभु येशू ख्रीष्टले मात्रै मानिस जातिहरूलाई अनन्त जीवन दिन सक्नुहुन्छ। आमेन। येशू ख्रीष्टले मात्रै मानिस जातिहरूलाई अनन्त जीवन दिन सक्नुहुन्छ, यानि कि स्वर्गको भागीदार गराउन सक्नुहुन्छ। आमेन, हालेलुया। प्रिय मित्रहरू, एकछिन विचार गर्नु त, प्रभु येशू ख्रीष्टले कसरी हामीलाई अनन्त जीवन दिन सक्नुहुन्छ? प्रियजनहरू, कसैले कसैलाई केही दिनको निम्ति त्यो दिन चाहने व्यक्तिसँग त्यो दिन चाहेको चिज हुनुपर्दछ र दोस्रो कुरा त्यो मानिस, त्यो व्यक्ति जीवित हुनु पर्दछ। सिम्पली कुरा। पहिलो कुरा, जुन दाता छ त्यो दाता जीवित हुनु पर्यो र दोस्रो कुरा त्यो केही दिन चाहने दाता यानि कि व्यक्तिसँग त्यो दिन चाहेको कुरा हुनु पर्यो। अनि मात्रै केही कुरा दिनको लागि सम्भव हुन्छ। प्रियजनहरू, मृतकहरूले कसैलाई केही दिन सक्दैनन्। याद गर्नुहोस्, मृतकहरूले कसैलाई केही दिन सक्दैनन्। जीवितहरूले मात्रै कसैलाई केही दिन सक्दछन्। प्रियजनहरू, हाम्रो प्रभु येशू ख्रीष्टसँग उहाँले दिन चाहेको अनन्त जीवन पनि छ र उहाँ मृत्युबाट बौरी उठ्नुभएको जीवित र जिउँदो प्रभु हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट। उहाँले मात्रै हामीलाई अनन्त जीवन दिन सक्नुहुन्छ। आमेन, हालेलुया। उहाँ जीवित पनि हुनुहुन्छ र उहाँले दिन चाहेको अनन्त जीवन पनि, मानिस जातिलाई दिन चाहनुभएको अनन्त जीवन पनि छ। उहाँ मरेको मरै भएको मानिस जस्तो हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्न। प्रियजनहरू, हाम्रो प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ अनि हामी मानिस जातिलाई प्रभु येशू ख्रीष्टले दिन चाहनुभएको अनन्त जीवन पनि उहाँसँग छ। उहाँले मानिस जातिहरूलाई अनन्त जीवन दिन सक्नुहुन्छ। प्रियजनहरू, उहाँ मृत्युलाई जित्नु भएर स्वर्गमा चढ्नु भएर जानु भएर परमेश्वर पिताको दाहिने हातपट्टि यानि कि बाहुलीपट्टि बस्नुभएको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले हामीहरूलाई अनन्त जीवन दिन सक्नुहुन्छ र यसको उदाहरणको लागि परमेश्वरको वचन म यहाँको बिचमा राख्न चाहन्छु।
सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद। प्रियजन, तपाईहरूसँग पवित्र धर्मशास्त्र बाइबल परमेश्वरको जीवित वचन छ भने सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 3 को 16 पद यहाँहरूले पढ्न सक्नुहुन्छ। यहाँ म परमेश्वरको वचन यहाँहरूको निम्ति राखिदिनेछु। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। प्रियजनहरू, प्रभु येशू ख्रीष्टले मात्रै हामीहरूलाई यानि कि मानिस जातिहरूलाई अनन्त जीवन दिन सक्नुहुन्छ। प्रियजनहरू, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने मात्रै कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस् भनेको छ। उहाँमाथि विश्वास गर्नेले मात्रै अनन्त जीवन पाउन सक्छ। प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नेले मात्रै अनन्त जीवन प्राप्त गर्न सक्छ। प्रियजनहरू, प्रभु येशू ख्रीष्टसँग अनन्त जीवन पनि छ। दोस्रो कुरा, प्रभु येशू ख्रीष्ट जीवित पनि हुनुहुन्छ। तेस्रो कुरा, हामीले प्रभु येशू ख्रीष्टसँग अनन्त जीवन छ भनेर मात्रै हुँदैन, अनन्त जीवन दिनुहुन्छ भनेर मात्रै पनि हुँदैन। हामीहरूले प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वरलाई विश्वास गर्नुपर्दछ। अनन्त जीवन प्राप्त गर्नको लागि चाहिँ हामीहरूले प्रभु येशू ख्रीष्टलाई हामी जीवित छँदा नै विश्वास गरेको हुनु नै पर्दछ। प्रियजनहरू, कसैले पनि हामीहरूलाई अनन्त जीवन दिन सक्दैन, किनभने उनीहरूसँग अनन्त जीवन दिने अधिकार पनि छैन, उनीहरू जीवित पनि छैनन् र उनीहरूले आदम र हव्वाका पालादेखिका हाम्रा पापहरू क्षमा गर्न पनि सक्दैनन् र उनीहरूले हाम्रो पापको निमित्तमा कलवरी क्रुसमा रगत बगाएका पनि छैनन्। मात्रै प्रभु येशू ख्रीष्टले चाहिँ त्यो कलवरी क्रुसमा रगत बगाएर उत्पत्तिको पुस्तक अनुसार आदम र हव्वाले गरेका पापबाट आज हामी पनि पापी भएका छौँ, हामीमा पनि पाप सर्दै आएको छ। त्यो पापबाट कलवरी क्रुसमा रगत बगाएर पाप क्षमा गर्ने चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ र प्रभु येशू ख्रीष्टले हाम्रो पाप क्षमा गरेर अनन्त जीवन दिन सक्नुहुन्छ। प्रभु येशू ख्रीष्टले बाहेक अरू कसैले पनि अनन्त जीवन दिन सक्दैन, कारण प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ अनि अनन्त जीवन दिने अधिकार पनि प्रभु येशू ख्रीष्टसँग मात्रै छ भनेर यो परमेश्वरको वचन राख्दै हुन्छ। तपाईँहरूले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर अनन्त जीवन प्राप्त गर्नुहोस् प्रभु येशू ख्रीष्टबाट भनेर भन्दै आजको यो वचनबाट म ईशभक्त गौतम बिदा हुन चाहन्छु। हवस् त, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।